सुनसरीको इटहरीदेखि तरहरासम्मको सडकमा वर्षेनी 25 देखि 30 सवारी दुर्घटना भएको भन्दै स्थानीयले स्वस्ती शान्ति पूजा गरेका छन्। धेरैको अकालमा मृत्यु हुँदा आत्मा भड्किएकाले होम लगाइएको आयोजकले जनाएको छ।
यो क्षेत्र, यो इटहरीदेखि तरहरासम्मको बाटो हो। एक त जामको कारण, अर्को कुरो लापरवाही या जसुकै होस् या भूत प्रेतको वासस्थान भन्ने पनि गर्छौँ, तर हामी
धेरै एक्सिडेन्ट भएको हुनाले।
एक्सिडेन्ट अत्याधिक मात्रामा, महिनामा 4-5 वटा एक्सिडेन्ट। यही एरियामा मात्रै हाम्रो लगभग 10 जना भइसक्यो, जसमा चाहिँ हामीले बिहान त्यहाँ टिप्पण पनि उठाएका छौँ। यो उद्देश्य र यो सोच, यस्तो खालको सन्देश यो नेपालभरि फैलियोस्।
सडकको दुरावस्थाका कारण सडक दुर्घटना भएको पनि स्थानीय स्वीकार्छन्, तर सम्बन्धित निकायले ध्यान नदिएकाले धार्मिक सहारा लिएको स्थानीयको तर्क छ।
यहाँ चाहिँ यो दुर्घटनाबाट चाहिँ अलिक स्वस्ति शान्ति गरेपछि कम हुन्छ कि यहाँ बस धेरै मान्छे अलिक सुरक्षित हुनुपर्छ।
सडकको अवस्था अरूतिर पनि उस्तै भए पनि एउटै ठाउँमा मात्र दुर्घटना भइरहेकाले चिरशान्तिका लागि होम लगाइएको स्थानीय सीता न्यौपाने बताउँछिन्।
स्वस्ति शान्ति होस्, घटनाहरू घटेको आत्माले केही शान्ति पाओस्। हामी यहाँ बस्नेहरूलाई पनि यो अलिकति अप्ठ्यारो जस्तो, सधैँ मरिरहन्छन्, आफन्त कोही आउँदैनन्, हामी नै आफन्त हौँ, केही गरौँ भनेर चाहिँ।
तर दुर्घटना हुनुको अनेकौं कारण खोज्ने स्थानीय र सम्बन्धित निकायको ध्यान सडकको खाल्डाखुल्डी मर्मत, सवारी साधनको अवस्था र चालकको होसियारीतिर भने गएको छैन। विकल रेग्मी, सुनसरी।